प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कैलाली र कञ्चनपुरमा अवैध लागूऔषध प्रयोगकर्ताको बिगबिगी, आपराधिक गतिविधिमा संलग्न मध्ये दुर्व्यसनी धेरै। सरकारले व्यवसायीलाई कर नीति बुझाउनै सकेन, भ्याटमा दर्ता हुनुपरेको भन्दै धमाधम व्यवसाय बन्द गर्न थालियो। परम्परागत खेती छाडेर दोलखाका किसान किबी खेतीमा आकर्षित, बजारको ग्यारेन्टी र मूल्य निर्धारण गरिदिन माग। रक्त सञ्चार केन्द्र स्थापना गर्न खाँदबारीका महिला जुटे, स्रोत जुटाउन मेलामा चिया बेच्नेदेखि चन्दा संकलन अभियान। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ रुकुमको स्यार्पुतालको सुन्दरताले पाहुनाहरू मोहित भएको प्रसङ्ग। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। कैलाली र कञ्चनपुर जिल्लामा लागूऔषध ओसार पसार तथा प्रयोग गर्नेको सङ्ख्या विकराल बन्दै गएको छ। आपराधिक गतिविधिमा लागूऔषध प्रयोगकर्ताको संलग्नता बढी पाइएको छ। देखासेखी र साथीभाइको लहै लहैमा लागेर युवा वर्ग लागूऔषध दुर्व्यसनी बन्ने गरेका छन्।
जिल्ला प्रहरी कार्यालय कैलालीले गत आर्थिक वर्ष 2075-76 मात्रै लागु औषध सेवन तथा ओसार पसारमा संलग्न 127 जनालाई पक्राउ गर्यो। तीमध्ये 87 जनामाथि मुद्दा दर्ता गरिएको छ। चालु वर्षको डेढ महिनामा पनि 17 जना पक्राउ परिसकेका छन् भने 12 जनाका नाममा लागु औषध ऐन अन्तर्गत मुद्दा दर्ता गरेको छ। अधिकांश लागु औषध दुर्व्यसन प्रयोगकर्ता चोरी, डकैती, लुटपाट जस्ता आपराधिक घटनामा संलग्न रहने गरेको पाइएको छ।
हाम्रो समाजमा चाहिने जुन किसिमको असर देखिएको छ यो दिनानुदिन बढ्दो रूपमा छ। पहिलेको भन्दा अहिले एकदमै चाहिँ बढी भइसकेको छ र यसको सविस्तार भइरहेको क्रम हेर्दाखेरि गार्जियन पक्षबाट जस्तो विद्यालयबाट र खास गरी जिम्मेवार निकायबाट यसको नियन्त्रण नहुने हो भने यो एकदमै चाहिँ बढ्दो रूपमा भएको हुनाले यसले समाजलाई ठुलो प्रतिकारात्मक रूपमा चाहिँ असर पर्ने देखिन्छ।
कतिपयले सीमावर्ती भारत र कतिपयले नेपालमै यसको ओसार पसार र सेवन गर्ने गरेका छन्। उनीहरूले चरेस, गाँजा, ब्राउन सुगर लगायत विभिन्न खालका लागु औषध सेवन र ओसार पसार गर्ने गरेको प्रहरीको भनाइ छ। अभिभावक सचेत नबन्दा पनि भविष्यका कर्णधार मानिने युवायुवती लागु औषधको दलदलमा फस्ने गरेकाले सचेत रहन प्रहरीले आग्रह गरेको छ। यसको नियन्त्रणका लागि प्रहरीले सचेतना अभियान सञ्चालन गरेको जनाएको छ।
पुरुष युजकर्ताहरू, युजरहरू के हुन्छ भने सुरुमा घरका सामानहरू चोर्छन्, सिध्याउँछन्, छरछिमेकका चाहिँ भएका चाहिँ सामान चोर्छन् गर्छन्। र अहिले पछिल्लो समयमा के भने मोटरसाइकल चोरीदेखि लिएर साधारण चोरीदेखि लिएर हुन्छ नि यो अब खोका फोड्नेदेखि लिएर प्रायः उसमा मोर देन 90% केसहरूमा।
प्रहरीका अनुसार कैलाली कञ्चनपुरमा मात्रै 4000 बढी लागु औषध प्रयोगकर्ता छन्। लागु औषधका लागि पुनर्स्थापना केन्द्र नहुँदा सेवनकर्तालाई राख्न समेत प्रहरीलाई समस्या छ। बढ्दो लागु औषध ओसार पसार र सेवन रोकथाममा तत्काल ध्यान नदिए यसले समाजमा विकराल रूप लिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
लागु औषधको ओसार पसार र दुर्व्यसनले आज हाम्रो समाज र देशलाई मात्र नभएर पुरै विश्वलाई नै पिरोलिरहेको छ। हाम्रा असङ्ख्य युवा तथा सृजनशील जमात लागु पदार्थको कुलतमा फँसेका छन्। लागु पदार्थको सेवनले व्यक्तिको जीवनलाई बर्बाद गर्ने मात्रै नभई त्यस्तो व्यक्तिको परिवार, छिमेकी तथा समाजलाई नै तनावमा राखी समाज प्रदूषित गर्ने गर्दछ। लागु औषधको कुलतमा फस्ने व्यक्तिहरूको कारणले समाजमा विभिन्न प्रकारका विकृति तथा अपराधको सङ्ख्यामा समेत वृद्धि हुन्छ। त्यसैले यसको नियन्त्रणमा गम्भीर हुन जरुरी छ। सरकारले कर नीतिबारे व्यवसायीलाई प्रष्ट जानकारी गराउन नसक्दा साना व्यवसायीहरू व्यवसाय नै बन्द गरेर पलायन हुन थालेका छन्। खास गरी हल्का पेय पदार्थ बिक्री तथा अन्य साना पसल सञ्चालन गर्ने व्यवसायीहरू मूल्य अभिवृद्धि कर भ्याटमा जानुपर्ने नियम लागू भएपछि व्यवसाय बन्द गर्नु परेको बताउँछन्। कर प्रणाली सम्बन्धी साक्षरता कार्यक्रम दूर दराजसम्म पुग्न नसक्दा भ्याट र प्यानमा दर्ता हुनुपर्ने भन्ने बित्तिकै हाउगुजीका रूपमा लिएको देखिन्छ।
श्रीमान श्रीमती मिलेर स्थानीय बजारमा हल्का पेय पदार्थको सानो पसल सञ्चालन गरी परिवारको गुजारा गर्दै आएका बारा मधुबनका मनोज कुमार शाह व्यवसाय बन्द गराउन आन्तरिक राजस्व कार्यालय बारा पुगे। व्यवसाय बन्द गरी विदेश पलायन हुन बाध्य भएको बताउने शाह स्वदेशमा गरिखाने वातावरण नै नभएको बताउँछन्।
हाम्रो सानोतिनो व्यापार छ, दिनको बिक्री हुने 1000 2000, अनि त्यसरी गरेर अब सरकारलाई हामीलाई भ्याटमा हालिदिएछ। हामी त्यो भ्याटको पैसा तिर्ने हो कि हामी पसल चलाउने हो, के गर्ने हो, हामी सकिरहेको छैन सर। त्यही भएर यो फर्म बन्द गर्न लागेको।
बाराको दक्षिणी सिमानामा पर्ने दुर्गम गाउँ पचरौताका साना व्यवसायी सञ्जय प्रसाद यादव पनि आन्तरिक राजस्व कार्यालय बारामा व्यवसाय बन्द गर्नेकै लाइनमा भेटिए। खेती किसानीसँगै फुर्सदको समयमा थोरै आम्दानी हुन्छ भनी गाउँमै हल्का पेय पदार्थको पसल सञ्चालन गर्दै आएका यादव सरकारको कर नीतिकै कारण व्यवसाय बन्द गर्नु परेको बताउँछन्।
गाउँतिरको मान्छे छु, त्यहाँ अलिकति बिक्री हुन्छ, त्यो अडिटरले मागिरहेछ मन्थलीको 1000 रुपियाँ, वार्षिक 12,000 रुपियाँ, त 24,000 रुपियाँ सलिना, त 24,000 कमाइनी हुन्छ कि हुँदैन? त्यो छोटा पसलले कहिले खुल्छ कहिले बिक्री हुँदैन।
गएको जेठ महिनादेखि सरकारले मदिरा व्यवसायीलाई अनिवार्य भ्याटमा जानुपर्ने नियम लगाएपछि बारा, पर्सा र रौतहटको दूर दराजका गाउँमा हल्का पेय पदार्थ र मदिराको व्यवसाय गरी परिवारको गुजारा गर्दै आएका साना व्यवसायीहरूले धमाधम व्यवसाय बन्द गर्न थालेका हुन्। यसभन्दा अघि यी व्यवसायीहरू वार्षिक रूपमा सरकारले तोकेको अन्तशुल्क र नवीकरण शुल्क तिरी व्यवसाय सञ्चालन गर्दै आएका थिए। तर सरकारको नयाँ कर नीतिका कारण अहिले यिनीहरू व्यवसाय बन्द गराउन आन्तरिक राजस्व कार्यालयमा लाइन बसेका देखिन्छन्।
व्यवसायीहरूलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ प्रत्येकलाई मैले सोध्ने पनि गरेको छु, किन बन्द गराउन लाग्नुभयो भन्दाखेरि चाहिँ धेरै जस्तोले, अक्सर धेरै जस्तोले चाहिँ तपाईँको हामीलाई व्यवसायमा त्यति धेरै फाइदा भएन, अरू कारोबार गर्नु पर्यो भन्ने एङ्गलले चाहिँ त्यो दृष्टिकोणबाट चाहिँ कुराहरू राखेको मैले पाएको छु। केहीले चाहिँ अलिकति भ्याटको कुराहरू पनि उठाएका चाहिँ छन्।
सहरमा 5 तारे होटल तथा बार सञ्चालन गरेका ठूला व्यवसायी र गाउँको छाप्रोमा व्यवसाय गर्नेलाई सरकारले एउटै नजरले हेर्दा आफूहरू व्यवसायबाटै पलायन हुने अवस्था आएको साना व्यवसायीहरूको गुनासो छ। व्यवसाय बन्द गराउन आन्तरिक राजस्व कार्यालयमा आएका उनीहरूले अब वैदेशिक रोजगारीमा जाने बताएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ, बारा सहकर्मी रमेश ठाकुर र रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
सरकारले साना व्यवसायीलाई पनि भ्याटमा जानुपर्ने नियम लागू गरेको छ। सुरुवातमा असहज लागे पनि राज्यको नियमनभित्र रहेर व्यवसाय गर्नु सबैको दायित्व हो। भ्याटमा जानु राजस्व सङ्कलनसँग मात्रै जोडिएको छैन, राज्यले प्रदान गर्ने सेवा, सुविधा र सुरक्षासँग पनि जोडिएको छ। सरकारले किबी खेतीलाई प्रोत्साहन गरेर अनुदान दिने भएकाले दोलखाका किसान पछिल्लो समय यसमा आकर्षित भएका छन्। परम्परागत धान, मकै, गहुँ, कोदो जस्ता बाली खेती गर्दै आएका 400 भन्दा बढी किसानले परम्परागत खेती छाडेर किबी खेती गर्न थालिरहेका छन्।
दोलखा क्षेत्रपाका तख्त जिरेलले भाडामा जग्गा लिएर किबी खेती गरेका छन्। उनको बगैँचामा किबी फलेको छ, तर यसको मूल्य र बजारीकरण कसरी गर्ने भन्ने उनलाई थाहा छैन। उनी मात्र होइन, दोलखामा पछिल्लो समय 400 भन्दा बढी व्यक्तिले किबी खेती गरेका छन्। तर किबी खेती गर्ने अधिकांश किसानलाई यसको बजार र मूल्यबारे थाहै छैन, जसका कारण दोलखामा बढ्दै गएको किबी खेतीको बजारको ग्यारेन्टी नहुँदा आफै मूल्य राखेर किसानले बेच्ने गरेका छन्।
राज्यले चाहिँ एउटा खालको बजारीकरण नगरिदिने हो र यसलाई आधुनिक ढङ्गले चाहिँ यसलाई चाहिँ प्रशोधन नगरिदिने हो र भने किबीको चाहिँ बजार चाहिँ अलि जोखिम नै छ र कृषकहरूले चाहिँ उत्पादन गरेको किबी कहाँ लगेर बेच्ने भन्ने समस्या त यो जिउको तिउ नै छ।
दोलखामा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत किबी जोन कार्यक्रम लागू छ। गएको वर्ष दोलखाबाट 160 मेट्रिक टन किबी उत्पादन भएको अनुमान गरिएको छ। त्यसबाट 2 करोड 21 लाख बिक्री भएको अनुमान उक्त परियोजनाले गरेको छ। कुन बजारमा कति मूल्यमा बिक्री भयो परियोजनालाई नै थाहा छैन।
उत्पादनको मात्रा हेरेर यसले भविष्यमा त्यो बजारीकरणको कुरा पनि हेर्ला, तर तत्काललाई भन्दाखेरि अहिले यसले बजारीकरणकै कुरा लिएको छैन।
वर्षमा एकचोटि फल दिने किबी खाँदा धेरै पौष्टिक तत्त्व पाइने भएकाले स्वास्थ्यलाई फाइदा हुने उनीहरूको भनाइ छ। खास गरी मधुमेह लगायतका रोगीले यो फल खाँदा निकै फाइदा पुग्ने चिकित्सकहरू बताउँछन्। किबी खेतीमा किसानको आकर्षण बढे पनि बजारको ग्यारेन्टी कतैबाट भएको छैन।
सरकारले किबी खेतीमा अनुदान दिने तर यसको बजार ग्यारेन्टी र मूल्य निर्धारण चाहिँ नगरेकोले आफूहरू समस्यामा परेको किसानहरू बताउँछन्। किबी खेतीमा किसानलाई प्रोत्साहन गरेर अनुदान दिएको सरकारले मूल्य निर्धारण र बजारीकरणमा पनि सहयोग गर्ने कि? कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, चरीकोट, दोलखा।
वैज्ञानिक खेती प्रणालीबारे जानकारीको अभावमा अझै पनि धेरै किसानहरू परम्परागत खेतीबालीमै रुमलिरहेका छन्, जसले वर्षभरिको खेतीबारीको उब्जनीले पनि खान लाउन धौधौको अवस्था छ। त्यसैले अब निर्वाहमुखी खेतीको साटो नगदे बालीमा किसानलाई आकर्षित गर्न आवश्यक छ अनि परम्परागत खेतीबालीलाई व्यावसायिक बनाउन जरुरी छ। यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। रक्त सञ्चार केन्द्र स्थापना गर्न सङ्खुवासभा खाँदबारीका महिला सक्रिय भएका छन्। जटिल प्रकृतिका बिरामीको तत्काल उपचारको लागि रगतको अभाव हुँदा अन्यत्र लैजानुपर्ने अवस्थाको अन्त्य गर्नलाई महिला रक्त सञ्चार केन्द्र स्थापनामा जुटेका हुन्।
गत मङ्सिर 2 गते मनोकामना धाममा लागेको एकादशी मेलाबाट महिला समूहले अर्थ सङ्कलन थालेका थिए। सृजनशील सामुदायिक विकास केन्द्रले मेलामा चिया बिक्री गरेर 29,000 सङ्कलन गरेको थियो। त्यो अभियानले यतिन्जेलसम्म करिब 15 लाख सङ्कलन गरिसकेको छ।
यहाँ दान गर्नुहुने दाताहरूले 5000देखि माथि 1,11,111 रुपियाँसम्म पनि दान गर्नुभएको छ।
खाँदबारीमा बिरामी र गर्भवतीका लागि तत्काल रगत चाहिएको अवस्थामा पाइँदैन, जसका कारण उनीहरूको ज्यानै जाने जोखिम छ। त्यही भएर महिलाहरू सक्रिय भएर ब्लड ब्याङ्क स्थापना अभियानमा अघि बढेका हुन्। छटपटिएका सुत्केरी महिलालाई रगत नभएर शल्यक्रिया रोकिएका घटना पनि धेरै छन्। रगतकै कारण जिल्ला अस्पतालबाट बिरामी रिफर गर्नु परेको छ। अहिले आकस्मिक रूपमा नेपाली सेना र प्रहरीले रगत दिने गरेका छन्।
जिल्ला अस्पतालमा एउटा कोठामा चाहिँ आकस्मिक रूपमै रक्त सञ्चालन गरिरहेको छौँ। आवश्यक परेको मान्छेहरूलाई रगतदान दिने काम गरेका छौँ। हामीले यो योजनालाई चाहिँ 2-3 वर्षभित्रमै हाम्रो नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाको पनि सहयोग लिएर चाहिँ यो कुरा हामीले चाहिँ अगाडि बढ्ने काम गरेका छौँ।
दाताले 5,000 देखि 1 लाख रुपियाँसम्म रकम सहयोग गरिरहेका छन्। संस्थाले सामाजिक सञ्जाल मार्फत पनि सहयोगको लागि अपिल गरेको छ। शल्यक्रिया गरिएका गर्भवती, दुर्घटनामा सिकिस्त घाइते, रक्त अल्पता लगायतका बिरामी रगत अभावमा जोखिममा छन्। आधुनिक उपकरण र ब्लड ब्याङ्क नभएपछि सङ्कलन गरेर राख्न नसक्दा समस्या भएको हो। रेडक्रसले 2053 सालमा आकस्मिक रक्त सञ्चार सेवा स्थापना गरे पनि यसले ब्लड ग्रुप छुट्याउने र रक्तदाता खोज्ने काम मात्र गरिरहेको छ। जिल्ला अस्पतालमा मात्रै मासिक 20 युनिटभन्दा बढी रगत आवश्यक हुन्छ। महिलाहरूले गरेको यो सराहनीय कामलाई अन्य सङ्घ संस्थाले पनि सहयोग गर्ने कि? कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
रगत न त रुपैयाँले किन्न पाइन्छ, न त अहिलेसम्म वैज्ञानिकले बनाउन सकेका छन्। त्यसमाथि अति कम पाइने रगत समूहको कारणले पनि प्रत्येक बिरामीको लागि रगतको महत्त्व झन धेरै हुन्छ। महिलाको लागि त अझै धेरै महत्त्व छ रक्तदानको। कुनै पनि महिला सुत्केरी हुँदा वा अपरेसन गरेर बच्चा जन्माउनु पर्दा दुई पोका रगत अनिवार्य रूपमा जम्मा गर्नुपर्दछ। प्रयोग भए पनि नभए पनि चाहिने रगत खोज्न भने निकै हम्मी हम्मी पर्छ। अझ सोचौँ त दुर्गम भेगमा रगतको महत्त्व कति होला। त्यसैले तपाईँ हामीले पनि सङ्खुवासभाका चेलीबाट सिकेर आफ्नो गाउँ ठाउँमा ब्लड बैंक निर्माण गर्ने कि? कर्णाली प्रदेशका ठूला तालहरूमध्ये एक हो रुकुम पश्चिमको स्यार्पु ताल। बाफीकोट गाउँपालिकामा पर्ने यो तालको उचित विकास र प्रचार प्रसार नहुँदा पर्यटकको रोजाइमा कम पर्ने गरेको छ। तीन तहका सरकारले पनि यसलाई आफ्ना कार्यक्रममा समेटेका छैनन्।
निलो र कञ्चन जल वरिपरि रहेका अग्ला पहाडको छाया प्रष्ट देख्न सकिने यो सुन्दर दृश्य हो रुकुम पश्चिमको स्यार्पुतालको। बाफीकोट गाउँपालिका वडा नम्बर 3 र 4 मा पर्ने यो तालको सुन्दरताको बयान शब्दमा गर्न कठिन छ। यति सुन्दर ताल घुमघामका लागि आउने पर्यटकको संख्या भने न्यून छ। अरू नै विभिन्न कामले जिल्ला पुग्नेहरू तालसम्म पुग्ने गरेका छन्। तिनै तहका सरकारले बनाउने पर्यटन सम्बन्धी कार्यक्रम र योजनामा पनि यो ताल प्राथमिकतामा परेको छैन। स्यार्पुतालमा पुग्नेहरू सुन्दरताको बयान गरेर थाक्दैनन्।
धेरै नै राम्रो लाग्यो, सोचेभन्दा नि राम्रो रहेछ।
वरिपरि पहाड अनि बिचमा चाहिँ मजाको ताल, अनि आज हामीले बोटिङ नै गरेको, रमाइलो भयो।
ताल चाहिँ हामीले एक्सपेक्ट गरे भन्दा चाहिँ धेरै नै राम्रो लाग्यो है। हामीले चाहिँ यो ठाउँमा पनि यस्तो ताल होला भनेर एक्सपेक्टेसन थिएन हाम्रो। तर मलाई के लाग्छ भने यसलाई अझै पनि बेटर गराउन सकिन्छ यहाँको सरकार स्थानीय निकायहरूलाई भनेर।
यस स्थानमा पर्यटकलाई पुर्याउन र पर्यटन व्यवसायलाई बढाउन स्थानीय सरकारको प्रयास पर्याप्त छैन। ताल सुन्दर भए पनि तालसम्म पुग्ने सडक र बास बस्नका लागि होटलहरूको व्यवस्थापन प्रभावकारी छैन।
सबै कुराहरू तालको चाहिँ राम्रो चाहिँ राम्रो छ होइन, तर अलिकति बेसिकली केही कुराहरू जस्तो बाटो जस्तो कुराहरू, रेस्टुरेन्टहरू हुन्छ नि, यो सबै जुन जति एरेन्जमेन्ट जति म्यानेजमेन्ट हुनुपर्ने त्यो खालको म्यानेजमेन्ट भएको चाहिँ देखिएको छैन यहाँ चाहिँ होइन।
स्यार्पुताल पुगेपछि डुङ्गा चढेर तालमा रमाउन सकिन्छ भने तालमै पाइने माछाको स्वाद पनि लिन सकिन्छ। नजिकबाट तालको सर्वाङ्ग एक नजरमा निहाल्न गाह्रो पर्छ, तर ताल हेर्नका लागि भ्यू टावरको निर्माण गरिएको छ र यहाँबाट तालको पुरा भाग देख्न सकिन्छ।
कर्णाली प्रदेशको पर्यटकीय पदमार्गभित्र यो पनि परेको हुँदा प्रदेश सरकार र सङ्घीय सरकारको ध्यानाकर्षण त छँदैछ, हामी पनि साझेदारी गर्दै अघि बढेका छौँ।
पहाडबाट झरेको पानी जम्मा भएर बनेको यो तालको आधिकारिक गहिराई र क्षेत्रफल मापन गरिएको छैन। यो ताल घुम्नका लागि साउनदेखि असोज अन्तिम सातासम्मको समय सबभन्दा उपयुक्त मानिन्छ। प्राकृतिक सुन्दरताले भरिएको यस तालको प्रचार प्रसारका लागि स्थानीय सरकारको सक्रियता आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, स्यार्पुताल, रुकुम पश्चिम।
भौगोलिक नक्सा अनुसार नेपालमा 5300 भन्दा ज्यादा तालहरू छन्। ताललाई पर्यटकसँग जोड्ने हो भने यसको संरक्षण र विकास पनि हुन सक्छ। नेपालमा सौन्दर्यले भरिपूर्ण तालको सङ्ख्या धेरै छ। कति त प्रचार प्रसारको अभावमा लोप नै भइसकेका छन् भने भएका केही तालहरू संरक्षणको अभावमा दूषित वा लोप हुँदैछन्। तालको संरक्षण गर्न सक्यौँ र पर्यटनसँग जोड्यौँ भने हामीले प्रत्यक्ष रूपमा फाइदा उठाउन सक्छौँ। यसतर्फ ध्यान दिने हो कि? 2 वर्ष अघिसम्म बजारबाट तरकारी किनेर खाने पाल्पाको माथागढी रूप्सेको सिंगो गाउँ अहिले व्यावसायिक तरकारी खेतीमा आबद्ध भएका छन्। 49 घर परिवारले एक्ला एक्लै र समूह बनाएर तरकारी खेती गरेका हुन्।
पाल्पाको माथागढी रूप्सेका दामोदर घरती 2 वर्ष अघिसम्म भारतमा इलेक्ट्रिसियनको काम गर्थे। भारतबाट स्वदेश फर्केपछि मल्चिङ प्रविधिबाट अर्गानिक खेती थालेका उनी अहिले गाउँकै अगुवा किसान हुन्। व्यावसायिक किसान बनेका उनले गाउँमै तरकारी खेती गर्दा वार्षिक 6 लाख आम्दानी गरेका छन्। विदेशमा भन्दा स्वदेशमै सानो कामबाट राम्रो फाइदा लिएको उनको अनुभव छ। अन्नबाली लगाएर भन्दा भएको बारी तथा खेतमा तरकारी मात्र लगाएर राम्रो आम्दानी भएको छ। रूप्से कृषि सञ्जाल गठन गरेर व्यावसायिक तरकारी खेती गर्दा आम्दानी र सहयोगमा पनि सहज भएको छ। किसानले यहाँ सिजन अनुसार बोडी, काँक्रा, करेला, लौका, घिरौला, सिमी लगायतका तरकारी लगाउँछन्।
यो सालदेखि 8-10 लाख बढाउने योजना छ। च्याउ खेती अलिकति बढाउने र अर्को सालको काँक्रा, करेला र आलु खेतीहरू पनि बिस्तारै वृद्धि गर्दै जाने सोचमा छौँ।
रूप्सेमा झन्डै 50 किसान व्यावसायिक तरकारी खेतीमा अघि बढेका छन्। अधिकांशलाई तरकारी खेतीबाट आत्मनिर्भर हुन सहयोग पुगेको छ। तरकारी फलाएरै छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिएका छन् भने आर्थिक स्तर समेत सुध्रिएको छ।
मल्चिङबाट खेती गर्दा दोब्बर आम्दानी, दोब्बर फल उत्पादन गर्न सकिने, हामी व्यावसायिक बन्न सकिने खालका भेटियो। हामी यसरी अझै व्यावसायिक बन्नतर्फ लागिया छ।
तरकारी खेती गर्नेहरूका अनुसार वार्षिक 2-4 लाख कमाउन वैदेशिक रोजगारमा जान नपर्ने अनुभव सुनाउँछन्। तरकारी खेतीले जीविका चलाउन सहयोगी बने पनि बजारको भने उनीहरूलाई खाँचो रहेको छ। गाउँपालिका र ओडाबाट निशुल्क प्राविधिक परीक्षण, तालिम तथा बिउ वितरण लगायतको सहयोग किसानले पाएका छन्। त्यसैले पनि 2 वर्ष यता उनीहरूको प्रमुख आम्दानीको स्रोत तरकारी खेतीलाई बनाएका छन्। हाते ट्र्याक्टर, बिउ बिजन, टनेल निर्माण र पोखरी निर्माणका लागि प्लास्टिकमा अनुदान दिँदै आएकाले पनि किसानलाई सहज भएको हो। यो गाउँका किसानको मिहिनेतबाट अरूले पनि सिक्ने कि? कान्तिपुर समाचारका लागि माधव बर्याल, माथागढी रूप्से, पाल्पा।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि अघिल्लो वर्षको तुलनामा यो गत वर्ष झन्डै दोब्बर गैँडा मरेका छन्, किन त? यी लगायतका समाचार सहितको सामग्री अहिले 8 बजेको कान्तिपुर समाचारमा हेर्न नछुटाउनुहोला। नमस्ते।